कहीँ भावनात्मक रूपले एउटा सम्बन्ध पनि छ कम्युनिस्टहरूको र क्रिस्चियनहरूको बीचमा एक खालको सम्बन्ध पनि छ। त्यसका
सुन्नुभयो, केही बुझ्नुभयो कि भएन? कम्युनिस्ट र क्रिस्चियनहरू बीचको सम्बन्ध छ भनेर भनेका छन्। अब झोलेहरू त यो कुरा बुझेर पनि बुझ पचाउँछन्, तर नेपालीहरूले चाहिँ बुझ्न एकदमै आवश्यक छ है। प्रचण्ड भनेको कस्तो खुङ्खार अपराधी, बलात्कारी, हत्यारा। हिजो त्यत्रो 17,000 निर्दोष जनता मारेर देशैभरिका जनताका घर लुटेर सारा सुन चाँदी हिरा मोतीदेखि लिएर सारा जनताले दुःख गरेर जोडेका पैसा सारा लुटेर यो फटा, यो हत्यारा अहिलेसम्म देशको प्रधानमन्त्री नेता बनिरहेको छ। अब यसले चाहिँ कहाँबाट परिचालित छ? यो नेपालको धर्म मासेर कहाँ कहाँका कुन कुन धर्महरू ल्याएर नेपालमा यसले भित्राएको छ भन्ने कुरा परष्ट यसले आफ्नै मुखबाट सार्वजनिक भाषणमै बोलेको छ है। अब पनि तपाईँ हामी उल्लु नबनौँ। त्यसैले जति सक्दो छिटो यी हत्यारा बलात्कारीहरूको यी पुरा देशै बर्बाद पार्ने, हिजो त्यत्रो संरचनाहरू जलाएर ध्वस्त पार्यो, त्यति धेरै 400-500 ब्याङ्क लुट्यो, त्यत्रा लाखौँलाई घाइते बनायो, लाखौँलाई अपाङ्ग पार्यो, लाखौँलाई बेपत्ता पार्यो, लाखौँलाई अङ्गभङ्ग पार्यो, के के गर्यो सबै कुरा तपाईँ हामीलाई थाहा छ। त्यसैले अब यिनलाई बुझ्न ढिला नगरौँ।